दर्शकवृन्द, केपी शर्मा ओलीको प्रश्न, पालिका चलाउन नसक्नेलाई प्रधानमन्त्री बनाउने कुरा मजाक हो भन्दै बालेन लक्षित यस्तो चेतावनी केपी शर्मा ओलीको। गौरमा अनिश्चितकालीन कर्फ्यू, जिल्ला अदालतका सम्पूर्ण सेवा ठप्प। यसबारे महत्त्वपूर्ण खबर। रौतहट घटना, वडाध्यक्ष सहित 23 जना ठाउँको ठाउँ पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव नजित्ने निष्कर्ष निकाल्यो, चुनाव हान्न खोज्यो भन्दै केपी शर्मा ओलीको भनाई। रवि लामिछानेको अपिल, मासु भात खाइदिनुहोस्, भोट घन्टीमा हाल्नुहोस्। बालेन शाहले हार्नु राम्रो हो, के हुन्छ हेरौला भन्दै झलनाथ खनालको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, फ्याँकिएका तत्त्वहरू निर्वाचन रोक्ने चलखेल गर्दैछन्। नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्छ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। कामको सम्मान गर्ने हो भने देशमा विकास हुन्छ, मिनबहादुर गुरुङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाएर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको राप्रपाको आरोप। चितवनमा एमालेको शक्ति प्रदर्शन, सोभिता गौतमलाई रामकुमारी झाँक्रीको कटाक्ष। बालेन शाहलाई गगन थापाको जवाफ, ठेकदारलाई रुखमा बाँधेर उल्टो झुन्डाएर सडक बन्दैन भन्छन्, ऐन संशोधन गर्नुपर्छ। पूर्व सचिव भीम उपाध्याय भन्छन्, अबको प्रधानमन्त्रीमा राजेन्द्र लिङ्गदेन सर्वोत्तम विकल्प। झन्डा जलाउने र निषेध गर्ने कार्यप्रति काङ्ग्रेस उम्मेद्वार तिमल सिन्हाको गम्भीर आपत्ति। कसैको झन्डा जलाउनु हामीलाई आवश्यक छैन, हामी त देश बनाउन आएका हौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। र एकचोटि हामी घन्टीलाई नै भोट दिएर हेर्छौँ, बुढा नेताहरू एक्सपायर भए भन्दै विराटनगरबाट उर्लियो जनसागर। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अझैसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले 60 वर्ष लामो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको दावी गर्दै आफूमाथि नियोजित प्रहार भइरहेको बताएका छन्। झापा क्षेत्र नम्बर 5 का मतदातासँग कुराकानी गर्दै केपी शर्मा ओलीले आफू कुनै कमिसनको खेलमा नलागेको र देश विकास तथा सुरक्षाका लागि सधैँ चिन्तित रहेको बताए। मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ र कहिल्यै गर्ने पनि छैन। म कमिसनखोर होइन, त्यही पनि म माथि किन यति धेरै प्रहार हुन्छ? म त सधैँ देशको सुरक्षा, विकास र जनताको धनजनको रक्षाको बारेमा मात्र सोचिरहन्छु, केपी शर्मा ओलीले भने। एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ शक्ति वा परिवर्तनका नाममा आएका तत्त्वहरूले देशलाई अन्यलतर्फ धकेल्न खोजेको बताउँदै परिवर्तन के हो भन्ने नै नबुझेको व्यक्तिहरूले देश बनाउने सक्षम शक्तिलाई रोक्न खोजेको तर्क गरेका छन्। देश प्रयोगशाला हो, एउटा पालिका चलाउन नसकेर असफल भएकाहरूलाई प्रधानमन्त्री बनाउने कुरा मजाक हो, उनले प्रश्न गरे। देश बनाउन सक्षम र सफल नेतृत्वलाई छोडेर चिन्दै नचिनेका र असफल भइरहेकाहरूलाई भोट दिनु न्यायसङ्गत नरहेको केपी शर्मा ओलीले बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। रौतहटको सदरमुकाम गौरमा दुई समुदायबीच भएको झडपको क्रममा 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालका अनुसार पक्राउ पर्नेमा गौर नगरपालिका 6 सबगढाका वडाध्यक्ष सहित वडाध्यक्ष अवधि बिहारी शाह र पूर्व वडाध्यक्ष एवं जनमत पार्टीका जिल्ला अध्यक्ष शेख जमशेद सहित 23 जना रहेका छन्। गत बिहिबार सबगढा गाउँमा बिहेको डिजे बजाउने क्रममा दुई समुदायबीच विवाद हुँदा उग्र रूप लिएको थियो। दुई समुदायको तनाव एवं झडप मत्थर नभएपछि जिल्ला प्रशासन कार्यालय रौतहटले शनिबार दिउँसो कर्फ्यू लगाउँदै नेपाली सेना परिचालन समेत गरेको थियो। निर्वाचन सुरक्षाका लागि खटिएको सेनाले यति बेला गौर बजार मात्र होइन, पुरै मधेसलाई निगरानीमा राखेको छ। गौरको उक्त घटनाले सिङ्गो मधेस प्रदेशको सुरक्षामाथि प्रश्न उठाएको छ। साथै यो घटनामा खेलेर निर्वाचन बिथोल्न सक्ने शक्तिहरू सलबलाउने सङ्केत पनि देखिएको जिल्ला प्रशासनले जनाएको छ। खास गरी मधेसमा हिन्दू समुदायले जय श्रीरामको नारा लगाउने र मुस्लिमहरूले नारा तकबिरको आवाज घन्काउने गर्दा झडप हुने अवस्थाले गौर अशान्त बनेको हो। अर्को समुदायलाई उत्तेजित गराउन या उक्साउन लगाइएका नाराले झडपको परिस्थिति निम्तिनाले बिहिबार रातिदेखि गौर अशान्त बनिरहेको हो। शनिबार कर्फ्यू आदेश जारी गरेपछि पनि गौर बजार अशान्त नै देखियो। गौर बजार अहिले शान्त देखिएको छ। सडक र विद्यालयहरू बन्द छन्। मानिसहरू हिन्डुल गर्न खोजेका छैनन् भने उम्मेदवारहरू पनि मत माग्न जानबाट वञ्चित भएका छन्। गत बिहिबार रातिदेखि अशान्त बनेको गौर नगरपालिकालाई शान्त पार्न जिल्ला प्रशासन कार्यालय गौरमा पुनः वार्ता भइरहेको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको रोबरमा शुक्रबार बेलुका 6 बुँदे सहमति भएको थियो। त्यो सहमति उल्लङ्घन गर्दै शनिबार बिहानदेखि तोडफोड र आगजनीमा दुवै समुदाय उत्रिएको थियो। स्थानीय प्रशासनले शनिबार दिउँसोदेखि अर्को आदेश नउन्जेलसम्मका लागि कर्फ्यू समेत जारी गरेको छ। आज आइतबार बिहानदेखि नै जिल्लाका दुवै समुदायका अगुवा, स्थानीय राजनीतिक दल तथा सुरक्षा निकायको रोबरमा वार्ता जारी रहेको डीएसपी बस्यालले बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं रवि लामिछानेले पुराना राजनीतिक दलहरूले 34 वर्षसम्म जनतालाई झुक्क्याएको भन्दै यसपटक जनताले उनीहरूलाई टिट फर ट्याट गर्नुपर्ने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यसपटक मतदाताले चलाखीपूर्ण मतदान गर्नुपर्नेमा जोड दिए। रवि लामिछानेले भने, अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ। 34 वर्षसम्म उनीहरूले तपाईहरूलाई झुक्क्याए, यस वर्ष तपाईहरूले उनीहरूलाई झुक्क्याइदिनुहोस्। उनले भोट माग्दै घर दैलोमा आउने पुराना दलका नेतालाई तपाईहरूले नै भोट भन्दै आश्वस्त पार्ने, तर मतदानको दिन भने घन्टीमा छाप लगाउने मतदातालाई आग्रह गरे। सभापति रवि लामिछानेले मासु भात र पैसाको प्रसङ्ग उल्लेख गर्दै त्यसलाई जनताकै रगत पसिनाको पैसा भएको टिप्पणी गरे। उनले कुनै पनि दलले दिएको पैसा वा मासु भात पनि नछोड्न मतदातालाई आह्वान गरे। ए बाबा, मासु भातको पैसा बाँड्न आएको पैसा उसको भए त सम्पत्ति घट्नु पर्यो नि, तर बढेको छ, त्यो हाम्रै पैसा हो, खाइदिनुहोस्। रवि लामिछानेले भने, हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा खाइदिनुहोस्, स्कुलमा गुणस्तरीय शिक्षा नदिएर लुटेको पैसा खाइदिनुहोस्, राम्रो बाटो पुल र नहर नबनाएको पैसा हो खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हाल्नुहोस्। रवि लामिछानेले भ्रष्टाचारी र जनताको हक अधिकारमाथि रजाई गर्नेहरूलाई यसपटक मतदाताले उचित जवाब दिने विश्वास व्यक्त गरे। रवि लामिछानेले चितवनका मतदाता सचेत रहेको र यसपटकको निर्वाचनले मुलुकमा नयाँ परिवर्तनको मार्ग प्रशस्त गर्ने समेत दावी गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दावी गरेका छन्। राजधानीमा आयोजित पार्टीको एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता झलनाथ खनालले नेकपाले 138 सिटसहित सरकार बनाउने जिकिर गरेका हुन्। नेकपाले आगामी निर्वाचनमा 138 सिटसहित बहुमत ल्याउँछ, झलनाथ खनालले भने। हाम्रो पार्टी राष्ट्रिय दल मात्र होइन, देशकै निर्णायक शक्तिको रूपमा उदाउँछ, झलनाथ खनालले भनेका छन्। राजसभाका वरिष्ठ नेता बालेन शाहको विषयमा सोधिएको प्रश्नमा संक्षिप्त जवाब दिँदै झलनाथ खनालले भने, बालेन शाहले हार्नु त राम्रो कुरा हो, तर हेरौँ अन्त्य त के हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार र सक्रियताको बारेमा टिप्पणी गर्दै झलनाथ खनालले यसलाई विदेशी चलखेल भएको बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको लहरले आफ्नो पार्टीलाई कुनै असर नगर्ने दावी गरे। यो सब विदेशीहरूको चलखेल हो, यसले नेपाली राजनीतिमा केही फरक पार्नेवाला छैन, झलनाथ खनालले थपे। उनीहरूको धेरै ठाउँमा शर्मनाक हार हुनेछ, तपाईहरू हेर्दै जानुहोला। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नै निर्वाचनमा पराजित हुने स्थितिमा पुगेको भनी आएका समाचारहरूलाई उनले नियोजित हल्ला भएको बताए। उनले पार्टीको नेतृत्व र एजेन्डाप्रति जनताको पूर्ण विश्वास रहेको दावी गर्दै नेकपाको विजयी यात्रालाई कसैले रोक्न नसक्ने बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचनपछि मुलुकलाई नयाँ समझदारीका साथ अघि बढाउनु पर्ने बताएका छन्। रूपन्देही 1का राप्रपा उम्मेद्वार प्रज्वल बोराको प्रचार प्रसारका लागि रूपन्देहीको धकधईमा आइतबार आयोजित चुनावी सभामा बोल्दै राजेन्द्र लिङ्गदेनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताएका हुन्। उनले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नव युवा पुस्ताको बीच नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए।
राप्रपाले जोड दिए पनि कसैले नसुनेको उनले धारणा राखे। अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाब पुग्ने किसिमले मतदान गर्न आग्रह गरे। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकोले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उनले आग्रह गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। व्यवसायी मिनबहादुर गुरुङले 15 वर्षमा नेपाललाई आर्थिक विकासको दृष्टिले उच्च तहमा पुर्याउन सकिने बताएका छन्। व्यवसायी मिनबहादुर गुरुङले नेपालमा श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्ने बताए। श्रमको सम्मान छैन, श्रमको सम्मान नहुँदासम्म देशको उन्नति प्रगति हुनेवाला छैन उनले भने। काम गर्ने कामदारहरूलाई रेस्पेक्ट गरौँ र व्यवसायीहरूले पनि इमान्दारपूर्वक कर्तव्य पुरा गर्नुपर्छ। व्यवसायी गुरुङले कामदारको सम्मान र व्यवसायीले इमान देखाए नेपालले संसारका देशहरूमध्ये उच्च तहमा आर्थिक उन्नति गर्न सक्ने बताए। 15 वर्षमा संसारको उच्च तहमा नेपाल पुग्न सक्छ मिनबहादुर गुरुङले भने। म जस्तो इमान्दार कर्तव्यनिष्ठ व्यवसायीमाथि आक्रमण भएको छ, किन हो मलाई थाहा छैन। हामीले हजारौंलाई रोजगारी दिएका छौँ। उनले आफूले जाँदा सम्पत्तिसँगै नलैजाने भन्दै आम जनताकै लागि पुँजी छोडेर जाने बताए। उनले जेनजी आन्दोलनमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै आगामी दिनमा यस्तो नहोस् भन्ने कामना गरे। मिनबहादुर गुरुङले देश बिग्रन नदिने पनि बताए। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अघि नै महाराजगञ्ज स्थित भाटभटेनी सुपर मार्केट सञ्चालनमा ल्याउने योजना छ। यद्यपि जेनजी आन्दोलनमा क्षतिग्रस्त उक्त सुपर मार्केट मर्मत भने भइसकेको छ। आन्दोलनमा क्षति भएका भाटभटेनीका 12वटा मध्ये सञ्चालनमा आउन लागेको महाराजगञ्ज शाखा तेस्रो हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि चितवनमा आज नेकपा एमाले शक्ति प्रदर्शनसहित विभिन्न स्थानमा कोण सभा गरेको छ। चितवन क्षेत्र नम्बर 2 र 3 मा नेकपा एमाले आफ्नो कार्यकर्तासहित कोण सभा तथा र्यालीको आयोजना गरेको हो। दुवै क्षेत्रको सभामा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले सम्बोधन गरेकी थिइन्। भरतपुरको बस पार्कबाट सुरु गरेर चितवनको क्षेत्र नम्बर 2 का विभिन्न स्थान निर्वाचन क्षेत्र नम्बर 3 मा भएको कोण सभामा सम्बोधन गर्दै एमाले नेता रामकुमारी झाँक्रीले रासपाकी उम्मेद्वार सोभिता गौतमलाई लक्षित गर्दै कानुन बनाउन सांसद जाने भन्दै चितवन 3 को उम्मेद्वार भन्दा 31 महिना कतिवटा कानुन बनाउन योगदान गरेको भन्दै प्रश्न गरेकी थिइन्। झाँक्रीले सोभिता गौतम लगायतका सांसदले आफ्नो कार्यकालमा एकजना आरोपी व्यक्तिको पैरवीका लागि समय बिताएको समेत दावी गरिन्। एकजना मान्छेलाई अभियोग लाग्यो, मुद्दा बिचारा दिन्छ, तर उहाँहरूले चौतारामा, बस्तीमा, गल्लीमा, चिया पसलमा सफाई दिँदै हिँडेको देखे उनले भनिन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हेर्दै गर्नुहोला YBK online खबर युट्युब च्यानल। धन्यवाद, नमस्कार।